जस्तै जापान आइएको छ, म रिउगाकुसेमा आएको छु, मैले कामै मात्रै गरेँ भने त मेरो लाइफ राम्रो हुँदैन नि त।
तपाईँले चाहिँ होइन, यहाँ पनि इन्टरनेसनल स्कुलहरू छ, इङ्ग्लिसमा पढाउन सकिन्छ।
अरू कन्ट्रीमा भन्दा पनि जापानै बसिरहनु मन लागेको छ मलाई।
जापान आएर तपाईँले सुरक्षित देख्नुहुन्छ त? कुन देश गएर सुरक्षित देख्नुहुन्छ?
अहिले हामी एउटा क्वेसन्स टिकटकमा अरू साथीहरूसँग कुरा गर्दा पनि आइरहेको हुन्छ है कि फ्युचर जापानमा फ्युचर छैन, बालबच्चा हुन्छन् या भाषा हुँदैन यताउति, यो कुरा पनि नर्मली चाहिँ फ्युचर छैन भन्ने कुरा आइरहेको हुन्छ।
हजुर।
अब जापानबाट मुभ हुँदा बेटर या जापानमा बस्दा बेटर, तपाईँको विचारमा के लाग्छ?
होइन, यस्तो अब मन चाहिँ जापानमा राख्ने, केही समय पैसा कमाउने, अब जापानमा आएर आफूले कति जापानलाई लगानी गरिएको छ भन्ने कुरोले डिटरमाइन गर्छ क्या। जस्तै जापान आइएको छ, म रिउगाकुसेमा आएको छु, मैले कामै मात्रै गरेँ भने त मेरो लाइफ राम्रो हुँदैन नि त। जस्तै अब हामीलाई गाइड गर्ने सेन्पाई कस्तो छ भन्ने कुरोमा पनि म्याटर गर्छ कि। जस्तै अब आउने बित्तिकै पैसै मात्रै विगतको दिनमा मैले पनि गरेँ होला, तर त्यो त्यतिखेर चाहिँ अब बाध्यता भनौँ कि गाइड गर्ने मान्छे भएनन् भनौँ कि होइन। सायद अब मैले हिजो सेनमनमा गएको नगएर मैले दाइगाको गएको थिएँ भने आज त्योभन्दा राम्रो अपर्च्युनिटी पाउँथेँ कि। त्यो मान्छेले अपर्च्युनिटी नपाएपछि बाहना खोजेको जस्तो टाइपको लाग्छ क्या मलाई चाहिँ। अब त्यो फ्युचर भन्ने कुरो त अब आफूले यहीँ पनि त जापानमा धेरै कमाउने पनि छन् नि त यहाँ, होइन र? कोहीले त एकदमै कम कमाउने पनि छन्। त्यो चाहिँ आफ्नो क्यापेसिटीमा भर पर्ने कुरा हो, आफूले कति पढेको छ होइन, आफ्नो एक्सपेक्टेसन हाई भएको हो कि भन्ने टाइपको लाग्छ क्या मलाई चाहिँ। मलाई चाहिँ अहिले आएर चाहिँ के लाग्छ भने अब मैले यत्रो टाइम यहाँ इन्भेस्ट गरिसकेँ, अब मैले यहाँबाट अर्को ठाउँ गएर जानु भने मेरो त्यति नै स्ट्रगल हुन्छ नि त, जेरो जेरो स्ट्रगल हुन्छ नि।
फेरि जिरैबाट
त्यो भएकोले अब जति सकिन्छ अब यहीँ गर्ने, अब नसकेको केसमा अब नेपाल केही एक्सपिरियन्स गर्न पाइयो, जापानबाट केही कुरा सिक्न पाइयो, प्रत्येक दिन एउटा लर्निङको रूपमा लिन पाइयो।
जिन्दा
मलाई चाहिँ त्यस्तो फिल हुन्छ भनौँ न।
यस्तो हो सर, त्यो चाहिँ तपाईँको महत्त्वकाङ्क्षी कति छ भन्नेमा भर पर्छ। जस्तो मानिलिउँ तपाईँलाई चाहिँ जापानमा अब बच्चा बच्ची ल्याएर पढाउँदा बच्चा बच्चीको भविष्य छैन, यही जापानी भाषा मात्रै पढाएर क्यार्नु भनेर सोच्नुभयो होइन, त्यति मात्रै सोच्नुभयो भने जापान ठिक छैन सिधै होइन। तपाईँले चाहिँ होइन, यहाँ पनि इन्टरनेसनल स्कुलहरू छ, इङ्ग्लिसमा पढाउन सकिन्छ, नसकिने होइन। यहाँ त झन् धेरै अपर्च्युनिटी छ। एकचोटि त्यसलाई त्यो चिजलाई चाहिँ ट्याक्क अपोजिट गरेर हेर्नुहोस् त। यहाँ हेर्नुहोस्, अहिले इङ्ग्लिस बोल्ने मान्छेको कमी छ। तपाईँले यहीँ बच्चा बच्ची पाएर इन्टरनेसनल कम्पनीमा राखेर तपाईँको बच्चाले इङ्ग्लिस र जापानिज दुइटैमा ट्यालेन्ट भएर निस्कियो भने तपाईँको बच्चाले जस्तो पाउने अपर्च्युनिटी कसले पाउँछ होला होइन? अब कतिजना कस्तो हुन्छ नि, युरोप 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 भन्ने हुन्छ नि, त्यो एउटा त्यो युरोप भन्ने वर्डले चाहिँ माइन्ड खाइसकेको हुन्छ। उहाँ गएपछि धेरै चिज हुन्छ होला, राम्रो हुन्छ होला भने उहाँ गए पनि सङ्घर्ष त गर्नै पर्छ।
यो सबै भनेको कोजिन एकदम हुन्छ नि, एकदम पर्सनल भ्यू हुन्छ यसमा होइन। तर अब मलाई चाहिँ कोचिन एकदम पर्सनली चाहिँ के लाग्छ, जापानमा एकदम राम्रो लाग्छ होइन। जापान मन परेरै मलाई चाहिँ मन लाग्छ होइन। अरू कन्ट्रीमा भन्दा पनि जापानै बसिरहनु मन लागेको छ मलाई।
तर अहिलेको सन्दर्भमा यति भने मैले, अब फ्युचर केलाई भने होइन होइन, भविष्य अब तपाईँ चाहिँ नेपालमा पनि गरेका छन् गर्नेले होइन।
मेन क्वेसन यसमा
हामी त त्यहाँ अब भन्छ अब विदेश गएर ठुलो कुरा गरेपछि भन्छ मान्छेले, नेपालमा सुन्ने मान्छेले होइन, भन्न सजिलो छ भने होइन। फेरि त्यो मान्छेले केही गरे हुँदैन कि नेपालमा, समस्या त्यो पनि छ फेरि अर्को होइन। छ गर्नेले यहीँ पनि राम्रो गर्नुभएको छ, नेपालमा पनि गर्नुभएको छ, त्यो आफूमा डिपेन्ड गर्ने कुरा हो। बच्चा बच्ची पनि तपाईँ चाहिँ नेपालमा पढिरहेका विद्यार्थी पनि धेरै राम्रो गरिरहेका छन्। जस्तै धेरै डाक्टर इन्जिनियरहरू तपाईँ चाहिँ अब भनौँ न अब लयरहरू त नेपालमै प्रडक्ट भएको नि त होइन।
हो।
अब यहाँको विषयमा कन्टेक्समा अलिकति हाम्रो त्यो चाहिँ नेपाली र इङ्ग्लिस एजुकेसनहरू चाहिँ अलिकति प्रोपर दिन सकिन्न कि भन्ने मात्रै हो बच्चा बच्चीलाई। बाँकी त राम्रो छ त, जाने उयो थर्ड वर्ल्ड कन्ट्री नै हो। अनि यो त जापान त कमसेकम फर्स्ट सेकेन्ड वर्ल्ड कन्ट्रीमा पर्छ। अब तपाईँ यहाँ आएर पनि सुरक्षित मान्नुहुन्न भने अब कुन देशमा गएर मान्नुहुन्छ त? त्यो आफूमा डिपेन्ड गर्ने कुरा, आफै बनाउने कुरा हो।
नर्मली चाहिँ त्यो भाषाको समस्याले पनि पछि गाह्रो पर्छ यताउति भन्ने कुरो पनि आइरहेको छ नि सर बच्चा बच्चीहरू।
त्यो हुँदैन त्यो, किन जापानमै बस्ने लङ टाइम बस्ने त कसरी समस्या हुन्छ र? नेपाली घरमै सिकिरहेको हुन्छ, अहिलेको बच्चाहरूले इङ्ग्लिस पनि अब इङ्ग्लिस क्लासहरू पनि छ, सुरु भएको छ होइन, हो छ होइन।
हो, इन्टरनेसनल स्कुल पनि
अब त्यति मैले यहाँको एजुकेसन बारेमा त डिपली तरिकाले म गएको छैन, बुझेको छैन, किनभने अब त्यसमा म आफ्नो बच्चा बच्ची नल्याएको हुनाले त त्यो थाहा हुने कुरो पनि भएन होइन। तर समग्रमा त्यस्तो मान्छेको त्यो भनौँ न त्यो सोच, त्यस्तो सोच चाहिँ खासै उपयुक्त नहोला जस्तो लाग्छ मलाई। त्यो आफूमा डिपेन्ड गर्ने कुरा हो। आफूले तपाईँ चाहिँ अब आफ्नो कति समय तपाईँ जापानमा बस्नुहुन्छ, अथवा तपाईँको गोल कहाँसम्मको हो होइन, बच्चा बच्चीलाई कति समयसम्म पढाउने, अनि बच्चा बच्चीलाई यहाँ सेट गर्ने कि अरू अरू देश नेपाल पठाउने अथवा अन्त जापान आएर तपाईँले सुरक्षित देख्नुहुन्छ त कुन देशको सुरक्षित देख्नुहुन्छ होइन?
के हो?
मेरो उत्तर यति हो यसको लागि।